प्रधानमन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ। धेरैलाई चाहिँ धेरैको मान्छे प्रश्न उठिराखेको हुन्छ, या दुईटै कोणबाट आइराखेको हुन्छ। यो बिआरआई चाहिँ तपाईँको के अरे लागू गर्नुहुन्न, गर्नुहुन्न, गर्नुहुन्न भन्ने छ। बिआरआई लागू गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने छ। बिआरआई चाहिँ तपाईँको सी जिनपिङ चाहिँ के अरे राष्ट्रपतिको रूपमा चिनको चाहिँ महासचिव, चिनिया कम्युनिस्ट पार्टीको महासचिव स्थापित भएपछि उसले ल्याएको एउटा चाहिँ चिनिया चाहिँ के अरे जुन खालको उसको शान शौकत थियो हिजो, त्यसको चाहिँ पुनर्जागरणको युग सुरु गरेको उनले र पुनर्जागरण युगभित्र चाहिँ संसारभरि चाहिँ यो बिआरआईको प्रोजेक्ट चाहिँ लागू गर्ने भएको चाहिँ योजना हो। यो लिभिङ टुगेदर, वर्किङ फर the common पिपुलहरूलाई चाहिँ उसले साझेदारीका आधारमा संसार निर्माण गर्ने ग्लोबल चाहिँ उसको चाहिँ भिजनको साथमा चाहिँ आएको चाहिँ योजना हो होइन। तर त्यो योजना चाहिँ हामीले अध्ययन गर्नु पर्यो। हाम्रो छिमेकका मुलुकहरूले जहाँ चाहिँ अन्धधुन्द चाहिँ त्यो बिआरआई चाहिँ तपाईँको प्रयोग गरिरहेको छ, त्यहाँ त्यो राम्रोसँग उनीहरूले प्रतिफल पाउन सकेका छैन। इन्डोनेसिया होला या मलेसिया होला या थाइल्यान्ड होला या कम्बोडिया होला, जहाँ बिआरआईलाई चाहिँ उनीहरूले ठिक ढङ्गले चाहिँ के अरे हतारो नगरिकन लामो चाहिँ सरसल्लाह गरेर सिनियर चाहिँ के अरे सरकारसँग लामो सरसल्लाह गरेर आफ्नो मुलुकको हितमा, आफ्नो जनताको हितमा, आफ्नो विकासको पक्षमा कसरी त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ, त्यसलाई रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा बुझेर चाहिँ सम्झौता, बिआरआई सम्झौता गर्ने देशहरूले धेरै लाभ लिएको छ। त्यसको त्यो त्यहाँ त्यो देशको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले चाहिँ गेम चेन्जरको भूमिका निर्वाह गरेको छ। जस्तो इन्डोनेसिया हुन्छ, जस्तो मलेसिया हुन्छ या कम्बोडिया या चाहिँ अरू देश हो। अब जहाँ त्यसबाट चाहिँ धेरै लाभ लिन नसकेको, खालि हतारमा निर्णय गरिदिएको कारण चाहिँ अब श्रीलङ्का या पाकिस्तान यी देशहरूले चाहिँ खालको समस्या भोगिरहेछ। त्यस कारणले हामी चाहिँ अन्धाधुन्द चाहिँ तपाईँको यो सबै बिआरआई सम्झौता गरिहाल्नुपर्छ। अब चाहिँ तपाईँको हिजो ओएमयु गरे हुनाले चाहिँ होइन, एमओयु गरे हुनाले चाहिँ त्यो गर्नुपर्छ भन्ने चाहिँ उसमा चाहिँ हामी छैनौँ। त्यस कारणले हामी त अहिले चाहिँ के भन्दा यति धेरै 27-28 खर्ब ऋण भइसक्यो हाम्रो, त्यहाँदेखि सकभर ऋणै नलिने चाहिँ पोलिसी हाम्रो छ। कुनै न कुनै त्यस्तो चिजहरू जहाँ चाहिँ पहिले नै सम्झौता भइसकेको छ, ऋणले चाहिँ हामीलाई धेरै नोक्सान गर्दैन भने त्यसो ठाउँमा हामी ऋण लिन्छौँ। तर अहिले सरकारको प्रवक्ता हिसाबले म के भन्छु, सरकारको चाहिँ अहिलेको पोलिसी चाहिँ जहाँ पायो त्यहीँ चाहिँ ऋण पायो भनेर चाहिँ तपाईँको हात थापी नहाल्ने चाहिँ स्थितिमा छौँ हामी। मुलुकको हितमा, जनताको हितमा, सुशासनको पक्षमा, निर्माणको पक्षमा त्यो चाहिँ प्रयोग हुनसक्छ, त्यसबाट चाहिँ धेरै लाभ हुनसक्छ भने त्यसो बेला सोचौँला हामी। होइन भने चाहिँ हामी चाहिँ दक्षिणको छिमेकी होला या उत्तरको छिमेकी होला या टाढाको छिमेकी होला या सुदूरपश्चिम या पश्चिमको छिमेकी होला या पूर्वको छिमेकी होला, हामी चाहिँ अनुदान चाहिँ लिने, अनुदान त लिनै पर्यो होइन, तर सकभर चाहिँ ऋण अहिले नलिने पक्षमा छौँ हामी। त्यस कारणले अहिले हाम्रो प्रधानमन्त्रीको चीन भ्रमणमा जाँदाखेरि पनि बिआरआई चाहिँ प्रोजेक्टलाई चाहिँ ऋणको रूपमा हामी ग्रहण गर्दैनौँ, हामी त्यो सम्झौता चाहिँ गर्दैनौँ। हामीले अनुदानमा चाहिँ जे जे प्राप्त गर्छौँ अनुदानको चाहिँ सम्झौता हुन्छ। अरू चाहिँ तपाईँको अरू भनेको चाहिँ गुडविल भ्रमणकै रूपमा चाहिँ बुझ्नुहोस् न तपाईँहरूले। धेरै ठुलो चाहिँ प्रोजेक्टहरू चाहिँ छलफल गरेर चाहिँ गरेका पनि छैन हामीले। यसलाई यसरी मात्रै यति मात्रै बुझ्नु होला, त्यहाँ कुनै ऋण त्यसलाई सम्बन्धित सम्झौता हुँदैन।